नमस्ते दर्शकबिन, म फेरि पनि उपस्थित भइसकेको छु नयाँ अपडेटको साथमा। तपाईहरूले देख्न सक्नुहुन्छ अब प्रतीक्षाको घडी अन्तिमतिर छ दर्शकबिन। यता तपाईहरूले देख्न सक्नुहुनेछ यो 5 नम्बरको हाइमास्ट पोल जुन हाम्रो 45 मिटरको रहेको छ, यसलाई चाहिँ यो उठाउनको लागि चाहिँ यहाँ येलो कलरको क्रेन यतापट्टि सेट गरिएको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। सम्पूर्ण तयारी भइसकेको छ र मात्र यसलाई उठाउन मात्रै बाँकी रहेको कुरा तपाईहरूलाई जानकारी गराए। यतापट्टि देख्न सक्नुहुन्छ सम्पूर्ण कुराहरू चाहिँ सेट भइसकेको छ। केबल जडान गरिएर यसलाई चाहिँ उठाउने तयारी चाहिँ अन्तिम चरणमा पुगेको छ। तपाईहरूले यो दृश्य देख्न सक्नुहुन्छ। दर्शकबिन देख्न सक्नुहुन्छ यो हाइमास्ट पोलको हेड फ्रेममा चाहिँ क्रेनको केबललाई जडान गरेर यसको डाइरेक्सन मिलाएको छ भने यसलाई यतापट्टि तपाईहरूले देख्न सक्नुहुन्छ 6 नम्बरमा जडान गरे जस्तै यो नट बोल्टहरू कसिनेछ। एउटा खानामा चाहिँ दुईटा नट बोल्टहरू लाग्नेछन् भनेपछि यो दृश्य मैले भोलिको भिडियोमा तपाईहरूलाई चाहिँ त्यो जानकारी गराउनेछु। तपाईहरूले निरन्तर हामीसँगै जोडिनु होला पनि भन्न चाहन्छु। दर्शकबिन यतापट्टि देख्न सक्नुहुन्छ सम्पूर्ण तयारी एकदमै रफ्तारमा भइरहेको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। त्रिवि क्रिकेट मैदान दिन प्रतिदिन चम्किँदै गइरहेको छ। यो येलो कलरको क्रेनले चाहिँ यो हाइमास्ट पोललाई उठाउनेछ। तपाईहरूले यो दृश्य भोलिको भिडियोमा देख्न पाउनुहुनेछ।
दर्शकबिन, यो 5 नम्बरमा चाहिँ सम्पूर्ण केबल राख्ने काम सम्पन्न भइसकेको र भेरिफाई पनि भइसकेको छ भने बिहान यसमा रोलर लगाएर क्रेन बस्ने ठाउँ पनि सम्याइसकेको अलिकति हिलो देख्न सकिन्छ। अलि क्रेन चाहिँ दबिन सक्ने सम्भावना भएको कारणले गर्दा आज कुनै पनि हाइमास्ट पोल उठाउने काम भएन भने अब यो 5 नम्बरमा चाहिँ भोलि यो 45 मिटर अग्लो हाइमास्ट पोल उठाइनेछ। यसको लागि यहाँ टिमले परीक्षण गर्दै हुनुहुन्छ, मिलाउने काम भइरहेको देख्न सकिन्छ।
हेर्नुहोस् दर्शकबिन, सम्पूर्ण काम यसरी भइरहेको छ। तपाईहरूले यो दृश्य देख्न सक्नुहुन्छ। यतापट्टि सम्पूर्ण यो हाइमास्ट पोल उठाउने तयारी भइरहेको छ। क्रेनलाई चाहिँ यतापट्टि चाहिँ सेट गरिसकेको दृश्य छ। देख्न सक्नुहुन्छ दर्शकबिन, यता काम चाहिँ रफ्तारमा भइरहेको छ। यो 5 नम्बरको हाइमास्ट पोल उठाउने काम अगाडि बढिरहेको छ। तपाईहरूले देख्न सक्नुहुनेछ सम्पूर्ण मेसिनहरू चाहिँ यतापट्टि तयारी अवस्थामा राखिएको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ भने यता काम गर्ने कर्मचारीहरू पनि आफ्नो काममा चाहिँ व्यस्त रहेको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। यतापट्टि देख्न सक्नुहुन्छ 6 नम्बर हाइमास्ट पोल उठाएर चाहिँ सम्पूर्ण काम सकाइसकेको अवस्था छ र मात्र यो माथि उक्लेर चाहिँ फ्लड लाइट जडान गर्ने काम मात्रै बाँकी रहेको दृश्य देख्न सक्नुहुन्छ भने यतापट्टि यो नजिकै रहेको 4 नम्बर हाइमास्ट पोल सम्पूर्ण भेरिफाई गर्ने हैन सम्पूर्ण सेटिङको काम पुरा भइसकेको छ भने यो 5 नम्बरको हाइमास्ट पोल उठाएसँगै यसलाई पनि उठाउने काम चाहिँ छिटोभन्दा छिटो अगाडि बढ्नेछ भन्ने जानकारी पनि मैले तपाईहरूलाई दिएँ।
दर्शकबिन, यता 5 नम्बरमा चाहिँ काम धमाधम भइरहेको छ भने अब जुन यो हाम्रो 6 नम्बरमा यो देखिएको हाइमास्ट पोल छ, यो सेम साइजको यो 5 नम्बरमा पनि रहनेछ। त्यसको लागि यहाँ अब टेस्टिङ काम सुरु भइरहेको छ भने यो दुईवटै क्रेन चाहिँ 5 नम्बरमा लाने काम सुरु भइसकेको चाहिँ एउटा चाहिँ साइडमा राखेको, 6 नम्बरको साइडमा राखेको छ भने यो चाहिँ अब त्यसको साइडमा बस्ने बित्तिकै अर्को क्रेन पनि जानेछ। र यतातिर देख्न सक्नुहुन्छ तपाईहरूले यो कुर्सीतिर पनि सम्पूर्ण काम कम्प्लिट भइसकेको, साथै यो ग्राउन्डतिर हेर्नुहुन्छ भने यो दुबोहरू पनि काट्ने काम कम्प्लिट भइसकेसँगै अन्य कामहरू लगभग सकिसकेको अवस्थामा यो मैदान र निकै नै अहिले तीव्र गतिमा काम भइरहेको भनेको यो फ्लड लाइट हो भने फ्लड लाइटतिर पनि धमाधम काम भइरहेको छ। अब उठाउनलाई योग्य भनेको 3वटा हाइमास्ट पोल भइसकेको छ र चौथोमा पनि हेड फ्रेम चाहिँ जोडिसकेको अवस्था छ।
दर्शकबिन, तपाईहरूले यो साइडबाट पनि देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो 4 नम्बरको हाइमास्ट पोल रहेको छ। तपाईहरूले सुन्दर कुर्सीहरूको दृश्यको साथमा तपाईहरूले यसलाई देख्न सक्नुहुन्छ। यतापट्टि रहेको 4 नम्बरको हाइमास्ट पोलमा फ्लड लाइट जडान भएपछि यो एकदमै आकर्षक दृश्य देखिनेवाला छ। तपाईहरूले देख्न सक्नुहुन्छ। यता सम्पूर्ण बस्ने कुर्सी जडानको काम सकिए लगत्तै हाम्रो यता हाइमास्ट पोलहरू उठाउने काम भएको थियो भने अब यिनीहरूमा चाहिँ फ्लड लाइट जडान पनि लगत्तै हुने भन्ने जानकारी पनि तपाईहरूलाई गराउन चाहे। तपाईहरूले यो सुन्दर दृश्य देख्न सक्नुहुन्छ साथीहरू। सम्पूर्ण चरा चुरुङ्गीहरूको साथमा रमाइलो गर्दै काम भइरहेको छ, काम अगाडि बढिरहेको छ। यो दृश्य एकदमै रमणीय छ।
दर्शकबिन, 5 नम्बरमा हाइमास्ट पोल उठाउने भएपछि यतातिरको सम्पूर्ण सामानहरू 5 नम्बरमा ओसारिसकेको छ भने यहाँ देख्न सक्नुहुन्छ जुन अस्तितिर यहाँ निकै नै उपकरणहरू थियो त्यो सम्पूर्ण उपकरणहरू माथि लगिसकेको अवस्था छ भने यतातिर अब यो पोलमा जडान हुने यो भर्याङ, यो लिफ्ट मात्र जुन यो डोरीबाट मोटरबाट चल्ने यो लिफ्टहरू मात्र बाँकी रहेको र सम्पूर्ण सामानहरू चाहिँ माथि 5 नम्बरमा ओसारेसँगै त्यतातिर तयारी भएको देख्न सकिन्छ भने साथै अब 1-2 दिन माटो सुक्खा भएसँगै यो ग्राभेलको काम पनि सुरु हुनेछ। यो जुन यो रोड छ यतातिर ग्राभेल पनि राखिनेछ भने त्यसपछि यो प्यारापेटतिरको काम सकिने र अनि ह्यान्डओभर गर्ने काम मात्र बाँकी रहनेछ। 5 नम्बरको हाइमास्ट पोल उठाएर 4मा र 3मा गइसकेपछि अनि त्यसपछि चाहिँ यो 1 नम्बरमा रहेको जुन यो 55 मिटर अग्लो छ यो उठाइनेछ। र यहाँ देख्न सक्नुहुन्छ केबलहरू पनि यहाँ स्ट्यान्ड बाई राखिसकेको छ अन्य भागको लागि भने। अब यो 5 नम्बरको हाइमास्ट पोल उठाइने र त्यसपछि 4मा चाहिँ सम्पूर्ण हेड फ्रेमहरू राखिसकेको र त्यतातिर चाहिँ अनि वायरिङ केबल राख्ने काम सुरु हुनेछ। दर्शकबिन, यता 5 नम्बरमा चाहिँ काम धमाधम भइरहेको छ भने अब जुन यो हाम्रो 6 नम्बरमा यो देखिएको हाइमास्ट पोल छ यो सेम साइजको यो 5 नम्बरमा पनि रहनेछ। त्यसको लागि यहाँ अब टेस्टिङ काम सुरु भइरहेको छ भने यो दुईवटै क्रेन चाहिँ 5 नम्बरमा लाने काम सुरु भइसकेको चाहिँ एउटा चाहिँ साइडमा राखेको 6 नम्बरको साइडमा राखेको छ भने यो चाहिँ अब त्यसको साइडमा बस्ने बित्तिकै अर्को क्रेन पनि जानेछ। र यतातिर देख्न सक्नुहुन्छ तपाईहरूले यो कुर्सीतिर पनि सम्पूर्ण काम कम्प्लिट भइसकेको, साथै यो ग्राउन्डतिर हेर्नुहुन्छ भने यो दुबोहरू पनि काट्ने काम कम्प्लिट भइसकेसँगै
आजको अपडेट यति नै दर्शकबिन, फेरि पनि अर्को अपडेटको साथमा उपस्थित हुने बाचा गर्दै आज हुने खेलमा नेपाललाई अग्रिम जितको शुभकामना दिँदै बिदा हुन चाहन्छु। हवस् त धन्यवाद। जय नेपाल, जय देश, जय खेल, जय नेपाली खेल प्रेमी।